Hello guys, so welcome back to my channel, and it's been a pleasure to see you all here. And here we have Mr. Anmol.
Hello, hello.
Ankri 888. So tell me something about how do you come up with the Ankri name and the 888 भनेर चाहिँ कसरी आयो यार, के हो यार?
दाइ, अब यसको यस्तो छ, खासमा अब मेरो नाम चाहिँ अनमोल, अनि घरतिर चाहिँ लाइक डकुमेन्ट्समा चाहिँ अनमोल, अनि घरमा चाहिँ एभ्री वान कल मी क्रिस।
ए।
अनि त्यो दुइटालाई चाहिँ अनि मैले मिक्स गराएँ कि एएनबाट अनमोल भइहाल्यो, केआरआईबाट क्रिस भयो, अनि दुइटा मिक्सअप गरेर चाहिँ एन्क्री नाम भएको क्या दाइ मेरो चाहिँ।
ए, okay. And what is the
number चाहिँ अब 88 चाहिँ मेरो अब खासमा भन्नुपर्दा अब 8 चाहिँ लक्की नम्बर हो भन्थ्यो होइन, तर 88 चाहिँ अनि त्यही भएर एउटा 08 चाहिँ के राख्नु भनेर अनि फेरि 88 राखेको थिएँ मैले।
तर I don't think 88 is a lucky number, man. Because practice हेर्दाखेरि, तिम्रो राइड्सहरू हेर्दाखेरि, you are very good rider, but always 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 जहिले पनि तिमीलाई त्यो लकले चाहिँ फेभर गरेको छ जस्तो लाग्दैन कि मलाई।
हो, रेसहरूमा चाहिँ फेभर चाहिँ गरेको छैन। अब let's see, म चाहिँ अब छिटै नम्बर चेन्ज गर्दैछु है गाइस। नेक्स्ट रेसमा I'm gonna change my number.
Okay, that's nice. मैले आशुतोष धन्जुलाई पनि मैले उसको नम्बर चेन्ज गर्न लगायो because I felt like ऊ पनि राम्रो एउटा डिजर्भिङ राइडर हो, जस्ट लाइक you, but always उसको चाहिँ लकले चाहिँ फेभरै नगर्ने कि। I asked him also, like, personally, 333 चाहिँ किन भनेर भन्दा चाहिँ अन्त 333 is my lucky number भनेर, just like you said, he said it होइन, तर it was always unlucky for him क्या। सो मैले त्यो देख्दाखेरि चाहिँ अनि I told him to go towards the हाम्रो के भन्छ बाजे गुर्जु त्यस्तो त्यस्तो हुन्छ नि होइन, पण्डितहरूबाट चाहिँ एकचोटि गएर देखाऊ, तिम्रो रेसेसहरूमा चाहिँ यस्तो पर्फर्मेन्स राम्रो छैन, अनि एकचोटि चेन्ज गर भनेर भनेको थिएँ। अनि उसले चाहिँ now बाजे said 333 is your not a lucky number, it's very अशुभ number for you, so you should go with 444 instead of getting 333. तिनवटा नम्बर चाहिन्छ भने चाहिँ लाइक 444मा जाऊ भनेर भनेको छ। र ऊ गयो पनि र उसले अस्ति भर्खरै डर्ट टेम्पलमा रेस पनि जित्यो होइन। I'm so happy for that.
उस पनि जित्नुभयो हाम्रो पोखराको।
पोखरा
इन्डुरो।
पोखरा इन्डुरो। अनि तिम्रो यहाँ पोखराको इन्डुरोको बारे एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो?
एक्सपिरियन्स चाहिँ एकदम गुड, तर not as good as the अर्गनाइजरहरूले जे जे गर्यो नि। लाइक अब ट्रस्ट त गरेको हो एकचोटि त, अब फर्स्ट रेस भयो नि त, अब त्यति बेला कति धेरै राइडरहरू थियो अक्रस नेपालबाट कति आएको थियो नि त दाइ। तर चाहिँ अर्गनाइजरले अब त्यस्तै त्यस्तै गर्यो, कति माइनस भयो नि त सेकेन्ड इन्डुरोमा होइन, पोखराको इन्डुरो रेसमा अनि माइनस भयो। त्यही पनि अब मलाई भन्थ्यो कि जगत दाइले, लाइक भाइ अब पहिला जे भयो भयो, योपालि चाहिँ I'm gonna prove myself, यताउता कुराहरू जति नराम्रो भएको थियो म सब चेन्ज गर्छु, त्यस्तो त्यस्तै कुराहरू गर्थ्यो।
जे जति नराम्रो भएको थियो सबै
ल होला त नि होइन, गर्ला त नि दाइले योपालि चाहिँ होइन इभेन्ट दामी होला भन्यो। यो पालि पनि अब भित्रभित्र त्यस्तै त्यस्तै कन्ट्रोभर्सी आयो इन्डुरोमा। अनि अब के भनौँ त, अब त्यो मान्छेलाई चाहिँ अब पोखराले अब अर्गनाइजै गर्न दिन्न अब कुनै रेस पनि, अब पोखराको नाम मात्रै खराब गरे कि।
त्यो पनि हो। मैले पनि दुइटा रेस त्यहाँ जगतले अर्गनाइज गरेको होला पोखरा इन्डुरो रेसमा पार्टिसिपेट गरेँ। त्यो बेलामा चाहिँ मैले के फिल गरेँ भने ठ्याक्कै फर्स्ट टाइम त it was a trial होइन, it was a learning curve for everybody and you should give another chance भनेर म पनि गएँ। त्यहाँनिर पनि मलाई त्यस्तै लाग्यो। र अस्ति फेरि हाम्रो पोखरा मनसुन म्याडनेस हाम्रो अजय भाइको दाई अजयको टिमले मिलेर गर्दाखेरि चाहिँ and I'm so happy. उनीहरूले
मनसुन चाहिँ खत्रै भएको हो क्या दाइ।
They pulled it off के, like by hook crook होइन, but they prove it by like doing the hard work. उनीहरूले चाहिँ आफूले आफूलाई चाहिँ अब आफूले आफूलाई चाहिँ होइन अब योपालि हामीले रङ गऱ्यो भने चाहिँ there is not gonna be anybody from Nepal like to join and participate in the race.
पोखराको त पोखराको त अब जगत दाईले त एउटा हिसाबले भन्नुपर्दा त अब कोही खेल्नै आउन्न जस्तो गराइदिएको हो नि त, होइन? दुईचोटि रेस अर्गनाइज गर्यो, दुईचोटि नै त्यस्तै भएपछि चाहिँ को राइडर चाहिँ आउँछ त नि खेल्न? तर मनसुनमा धेरै राइडर भएन नि त, त्यो कारणले पनि। खास मनसुनमा टेक्निकल थियो नि त एकदमै।
सबैले
त्यो इन्डोरोको भन्दा नि टेक्निकल चाहिँ मनसुनमा थियो कि खासमा भन्नुपर्दा। ट्र्याक होला अलि सानो थियो, कुद्ने ठाउँ थिएन। It was full on technical के। जसको आफूसँग स्किल छ, जसको उस छ, त्यहीले राम्रो हानिरहेको थियो क्या त्यहाँ। कुद्न त जो नि कुद्छ नि, होइन त दाइ?
तर 12 त्यो म्याटर गर्छ नि त, होइन?
फुल टेक्निकल थियो नि त त्यो ट्र्याक। टेक्निकल थियो, तर केटाहरूले चाहिँ I'm so proud है, हाम्रो अजय दाईको टिम सँग चाहिँ एकदम प्राउड छु म चाहिँ। जे भए नि पोखराको नाम चाहिँ राख्यो है यो पालि चाहिँ केटाहरूले।
The prize money was less, but the best part was that winner भनेको जम्मा तिनजना, छजना, सातजना, आठजना, 10जना or like नौजना भनौँ न, होइन? नौजनाको छ भने त्यही पनि उनीहरूले चाहिँ they just give the money के, right away.
Right away, in the stage के।
त्यो चेक सेक साइन गरेर। त्यो सेकेन्ड त्यो पोखरा मनसुनको हेर न, के पोखरा इन्डुरोवालाको त चेक सेक दिएर त्यत्रो त्यो ठुल्ठुलो मान्छेलाई, होइन, साइन साइन गराएर त्यही स्टेजमै त्यत्रो नाटक गऱ्यो, लास्टमा गएर त ब्यालेन्सै नभएको।
लाइक मनसुन त एकदम ह्याट्स अफ गाइज, एकदमै पोखराको नाम चाहिँ बचाएकै हो मनसुनले चाहिँ जस्तो लाउँछ मलाई। अब अहिलेको रेस सिनारियोमा दाइ, लाइक अब भर्खर त डेभलप हुँदैछ होइन डर्ट रेस, जे भए नि। अब एमएक्सको अब छुट्टै भयो, इन्डोरोको त अब कति वर्ष त भएर स्टार्ट भएको नि, होइन त नि दाइ?
धेरै भएको छैन।
धेरै भएको छैन नि त।
3 वर्ष भयो।
3 वर्ष भयो। त्यो इन्डोरोमा नि कस्तो भयो भन्दाखेरि अब पैसा खाने मात्रै धेरै भयो कि, जेमा नि धुत्ने मात्रै भयो क्या दाइ।
है?
त्यहाँ म यसलाई अगाडि लान्छु डेभलप गर्दै, होइन, फ्युचरमा यस्तो छ, त्यस्तो छैन क्या नेपालीसँग। त्यो चाहिँ हुनपर्ने हो क्या एउटा।
एकदम एकदम।
लाइक आफू अर्गनाइजर भएपछि चाहिँ आजको मात्रै इभेन्ट होइन कि उसँग 10 वर्षको इभेन्टको प्लान हुनपर्छ कि जस्तो लाउँछ मलाई। एकचोटि गरेर त्यो सेलाउने होइन कि लाइक बरु होइन एभ्री इयर होस् अथवा 6-6 महिनामा होस्, त्यसरी राइडरको क्यापेबिलिटी पनि बढ्छ, तपाईँ राइडर अझै स्किल्ड हुन्छ। ए अब त्यहाँ कति अब दामी दामी राइडरहरू आउँछ होइन, धेरै कुरा सिक्छ नि त। भर्खर अब हामी पनि अब फर्स्ट इन्डोरोमा जाँदा अब आरजे दाईलाई हेर्दा, आसु दाईलाई हेर्दा अब कस्तो भएको थियो नि त एउटा, ल यार कस्तो कुदाउने हो यार दाईहरूले भन्ने भएको थियो नि त।
प्रेसर।
दाईहरूले टर्निङ हानेकै देख्दा हामी पागल हुन्थ्यो, कस्तो सुताएको यत्रो पनि सुत्छ होइन बाइक, त्यस्तो त्यस्तो हुन्थ्यो। हामीलाई नि प्रेसर पर्थ्यो नि त। अनि त्यही अनुसार हामी पनि प्र्याक्टिस गरिरह्यो। त्यो फर्स्ट इन्डोरो र अहिलेकोमा त ममा नि त धेरै अपग्रेड भएछ होला, कति डाउनग्रेड पनि भएछ होला, चेन्जेस धेरै भएछ नि त।
चेन्जेस चेन्जेस धेरै आएको छ।
त्यसरी चाहिँ अनि लर्निङ धेरै भयो नि त।
लर्निङ कर्भ धेरै भएको छ। Because of the races happening like this, होइन? अनि तिम्रो how long you been riding the dirt bikes, man, like?
Dirt bike दाइ म अहिले चलाएको चाहिँ 19बाट हो, 2019। अहिले 26, 7 इयर्स भयो दाइ डर्ट फिल्डमा उत्रेको। अब पहिल्यैबाट सिएक्सकै फ्यान भयो म चाहिँ। अफेन्स टु सिएफ है गाइस, नो अफेन्स फेरि।
Offense to
होइन होइन, नो अफेन्स भन्न खोजेँ, सरी, my mistake होइन। पहिल्यैबाट अब सिएक्सकै उस भयो, तर सिएफ भन्दा चाहिँ सिएक्सै प्रिफर गर्छु म चाहिँ। सरी है गाइस फेरि त्यसको लागि चाहिँ।
It's everybody
सबको आफ्नो एउटा पोइन्ट अफ भ्यू हुन्छ।
सबैको आफ्नो एउटा टेस्ट हुन्छ, एउटा फ्लेभर हुन्छ। सिएक्सको अर्कै फ्लेभर छ भने चाहिँ क्रस फायरको चाहिँ छुट्टै
छुट्टै फ्लेभर छ, हो।
एन्ड अनि how do you progress so fast, like हुन्छ नि, 7 years? I been riding dirt bike since like 2005, होइन? It's like more than like 20 years, होइन? 21 इयर्स भनौँ न। But still I am so proud that I have a brother like you who is like a better rider than me कि। किनभने I think it's also because like the person who you ride with के, त्यो एउटा चाहिँ एकदम ठुलो कुरा म्याटर गर्छ कि, त्यो circle that you are riding with के।
Circle that I'm with, त्यसले पनि धेरै फरक पार्छ दाइ। अनि अर्को कुरा, एउटा उस पनि हुँदो रहेछ, लाइक पहिल्यैबाट इच्छा के। अब बच्चै हुँदा पनि म चाहिँ कस्तो हुन्थ्यो भन्दा, बच्चा हुँदा नि तपाईँको अब यसरी छतबाट हेरिरह्यो नि बाटोमा, त्यो कतिवटा बाइक जान्छ नि, सबको नाम भनिदिने के, कम्पनी सहित के, विथ नेम के दाइ। त्यस्तो याद के मलाई के बाइकहरूको, त्यस्तो के एकदम पहिल्यैबाट क्रेजी के बाइकमा चाहिँ म चाहिँ।
क्रेज हो।
अनि त्यस्तो भनिदिने, त्यस्तै त्यस्तै हुन्थ्यो। अनि अब कस्तो हो भन्दाखेरि लाइक 10 दिएँ मैले। 10 दिएपछि चाहिँ अनि बाबाको चाहिँ फर्स्ट चाहिँ लाइसेन्स निकाल होइन, अनि म तँलाई बाइक किनिदिन्छु। अनि म जब 16 लाएँ नि दाइ, 16 लाउन बित्तिकै चाहिँ मैले आज मेरो बर्थडे भयो भने एक हप्तामा मैले नागरिकता निकालेँ पोखरामा। अनि त्यसपछि फर्मसम भरिदिइहालेँ यहाँ काठमाडौँमा। त्यति बेला पोखरामा चाहिँ तपाईँको लगभग 3-4 महिना, 6-7 महिना डिले हुन्थ्यो कि लाइसेन्स। काठमाडौँमा त हप्ता हप्तामा खोलिरहेको एकान्त कुनामा। अनि म चाहिँ एक हप्तामै आएँ, लाइसेन्सको फर्मसम भरेर काठमाडौँ आएर ट्रायल पास गरेर लगभग नागरिकता निकालेको वान मन्थभित्र मसँग लाइसेन्स क्या दाइ के। त्यस्तो क्रेजी के म हेर्नु न बाइकमा। तर डिले चाहिँ भयो दाइ, मैले बाइक चाहिँ धेरै नै ढिलो किनेँ। त्यो भएपछि पनि 10 पछि पनि यताउता यस्तै यस्तै फ्यामिली यताउता भयो।
Who was your riding buddy back then?
Back then त शीतल दाई नै भन्छु म अब। शीतल दाई, सुदर्शन दाई।
So तिम्रो एकदम एउटा पिलर चाहिँ शीतल, सुदर्शन, अनि अरू?
मेरो मेन पिलर भनेको त शीतल दाई नै भन्छु म, किनकि अब दाईसँगै राइडहरू गई गई दाईहरूले धेरै सिकायो होइन। अब पहिला अब इन्जिन ब्रेक भनेको के हो थाहा थिएन, पोजिसन बाइकमा के हो भन्ने थाहा थिएन। अनि त्यस्तै त्यस्तै भयो। पछि प्रभात पनि आयो, he's a good rider है, एकदमै दामी कुदाउँछ उसले प्रभातले चाहिँ। अनि हामीले चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब पोजिसनमा त्यस्तो राम्ररी नबस्ने के।
फोकस नहुने।
पोजिसनमा नहुने, जस उभिएर चलाउने, तर प्योर पोजिसन हुन्छ नि तपाईँको, त्यो चाहिँ थाहा छैन क्या आफूलाई।
करेक्ट पोजिसन।
योमा बस्दा अझै सजिलो हुन्छ है बाइक कुदाउन भन्ने थाहा छैन। बस त्यो हुन्छ नि त, अब खुट्टाको अब टिपले टेक्न पर्नेमा बिचबाट टेक्थ्यो हामीले।
ओके।
अनि पछि अब प्रभात डिटी हानिराखेको, अनि प्रभातले सिकायो पोजिसन चाहिँ। पोजिसन चाहिँ मलाई फेरि प्रभातले सिकाएको है।
ओके।
पोजिसन चाहिँ साथी तिमी यस्तो गर, यसरी बस, यो गर, यो भनेर चाहिँ मलाई फेरि प्रभातले सिकाएको पोजिसन चाहिँ। त्यसपछि अब सँगसँगै कुद्ने फेरि शीतल दाई, म, प्रभात, हामी तिनजना भएपछि केही नचाहिने के, तिनजनै रन्किने कुद्ने, सब पागल पागल कुदाउँछन् होइन। अनि त्यो केटाहरूसँगै गइ गई पनि अझै स्किल बढे जस्तो लाग्छ मलाई चाहिँ।
ए, okay. So that's how you learn so fast.
यस दाइ।
मेन त कुरा सर्कलै हो यार।
हो, सर्कलै हो।
किनभने मैले 2018देखि चाहिँ I start riding with RJ before lockdown. अनि त्यो बेलामा चाहिँ I learn real dirt biking. Before that I used to explore, त्यो डाँडामा जान्थेँ, यता डाँडामा जान्थेँ, घुम्थेँ, लाइक एक्सप्लोरेसन धेरै हुन्थ्यो कि, तर like it was not like that के।
हजुर।
अनि जसरी मैले त्यो प्रोग्रेस गरेँ नि, it was like I didn't know I was progressing के। I didn't know I was learning, I didn't know I was gaining so much knowledge by watching them and following them के। So if you guys are watching also, so if you want to learn, you should always follow a good rider, a better rider than you, so that you learn very quickly and perfectly.
Yeah. Good rider. Yes.
होइन त?
Perfectly. हो।
गाइडेन्सहरू पनि हुन्छ नि त। मैले आज I met होनाहरूलाई पनि भेटेको थिएँ उता नाइमामा, and I was talking to them क्या, लाइक उसको पोजिसनहरू के गर्छ, कस्तो गर्छ भनेर पनि सोधेको थिएँ कि।
हजुर हजुर
So one thing I asked him is like, I want to ask you the same question.
हजुर
तिमीले ट्रेनिङ गर्दाखेरि, प्र्याक्टिस गर्दाखेरि होइन,
हजुर।
तिमीले बाइकमा बसिसकेपछि how long you gonna like हुन्छ नि, ट्रेन गर्दाखेरि चाहिँ how long can you go on a bike के, like 15 minutes, 30 minutes, 5 minutes, 45 minutes, what is your like, have you track yourself?
म त दाइ एकदमै आफूलाई सकेसम्म चाहिँ उस नै गर्छु दाइ, लाइक अब स्टार्ट गर्दा, प्र्याक्टिस गर्दा चाहिँ लाइक स्टार्टिङमा चाहिँ I go अब एउटा Easy होइन, इजिली जान्छु म।
ट्रेनिङमा चाहिँ, लाइक प्र्याक्टिस डेमा? Easy hard?
त्यसपछि 5-10 मिनट्सको ब्रेक, अनि फेरि गयो, लाइक अघिको टाइमभन्दा चाहिँ अझै बढी के। अघि मैले 5 मिनट्स गरेर 2 मिनटको ब्रेक लिएँ भने अब म 10 मिनट जान्छु कि।
ए, ओके ओके
10 मिनट गरेर फेरि 2 मिनटकै ब्रेक लिन्छु। ब्रेक चाहिँ फेरि एभ्री टाइम 2 मिनटै हुन्छ फेरि।
ओके। हो, ओके।
अनि त्यसरी नै टाइम बढाउँदै बढाउँदै जान्छु कि।
इन्टरभल ट्रेनिङ भन्छ यस्तोलाई चाहिँ खास।
हजुर।
This is called interval training. Interval training चाहिँ हाम्रो वर्कआउटहरू गर्दा, क्यालिस्थेनिक गर्दा, कार्डियोहरू गर्दा चाहिँ ठ्याक्कै यही गर्छ नि त।
हजुर।
तिम्रो पनि त्यस्तै रहेछ। I like that.
तर एउटा हिसाबले चाहिँ नेपालमा चाहिँ हुन त अब डर्ट कल्चर चाहिँ अब अहिलेको सिनारियोमा चाहिँ धेरै नै भास्ट भइसक्यो। लाइक रेसेसहरू हुँदैछ यताउता, तर एउटा प्रपर ट्रेनिङ गर्ने एउटा प्लेटफर्म छैन कि। लाइक अब ट्र्याकहरू भइदिएको भए होइन, जे भयो भने त अब सरकारले खनेकै बाटोमा सिक्न परेछ सबै कुरा।
त्यो one thing I want to add on.
हजुर।
तिमीलाई थाहा छ कि छैन, तर I am also trainer, do you know that?
Yes,
मेरो पनि एउटा क्लास छ, it's known as Morning Momentum. कुरा कुरामा I have no scripts, I have no nothing. मैले उसलाई हिजो भेटेँ and I said I want do a podcast with you because since he is from Pokhara and he is here in Kathmandu, मेरो घरमा इन्भाइट पनि गरेँ मैले तिमीलाई डिनरको लागि, and so that we could have a fun time and create content like this, होइन? किनभने यो कन्टेन्ट चाहिँ अलिकति कम नै छ जस्तो लाग्छ मलाई नेपाली मार्केटमा। र मैले चाहिँ I am that kind of person. I would like to give set an example to the young ones so that फ्युचरमा गएर when I grow old, I'm not old right now, but when I grow old, I would love to see a video like this, which will be meaningful for me and like which will replenish भन्नु के के भन्छ त्यसलाई, तिर्खा मेटाउनु जस्तै। त्यो वर्ड मलाई बिर्सेँ होइन, तिम्रो तिर्खा मेटाउने चाहिँ भिडियोहरू चाहिँ यस्तो खाले कुरा हो क्या। So always, always, always be original, be yourself, होइन? So what we are doing over here is also like kind of like that. यो कन्टेन्ट चाहिँ छैन कि?
छैन, छैन।
होइन?
तर दाइ मैले चाहिँ उस गरे अनुसार के लाइक यो रेसिङ फिल्डमा के देखेको छु भन्दाखेरि चाहिँ काठमाडौँको मान्छे they have a lot of advantage के। किन भन्दाखेरि कम्पेयर टु पोखरा। किन भन्दाखेरि चाहिँ अब जे भए नि वरिपरि ट्र्याक छ, सबै छ नि त, होइन? म्याक्सिमम् पिपुल टिटी जान्छ रेस खेल्न आउने, होइन त? भन्नु न, उनीहरूको हामीभन्दा त कति आवर्स धेरै प्र्याक्टिस छ नि। हामी त के नै प्र्याक्टिस हुन्छ र दाइ भने। अब अरू टाइममा हामी अब आफ्नै नर्मल लाइफमा बिजी हो दाइ। अब राइड जाने भनेको शनिबार, हप्ताको एक दिन प्र्याक्टिस गरेर पुग्ला त एउटा रेस खेल्ने मान्छेलाई? अब त्यही रेसमा चाहिँ पार्टिसिपेट गर्न लाए भनेपछि चाहिँ बल्ल एक महिना अगाडिबाट अनि बल्ल कन्टिन्यू हुन्छ। अनि कस्तो हुन्छ त्यो भन्दाखेरि अब तपाईँको अब हप्ताको एकचोटि मात्रै राइड जाने, अनि त्यसपछि अनि बाइकलाई पनि प्रेसर, मान्छेलाई पनि प्रेसर के। म त यो पालिको इन्डोरोमा म चाहिँ लगभग 1.5 वर्षको ग्यापपछि सिधै रेसमा छिरेँ दाइ। यति गाह्रो भयो, न म फिजिकल्ली फिट थिएँ न के। फर्स्ट दिन त म फुल ल्याप पनि हान्न सकेन क्या दाइ। जङ्गल सेक्सनमा मात्रै हान्दाखेरि मेरो ह्यान्ड पम्प भयो।
You mean like Pokhara Enduro?
यस दाइ, पोखरा इन्डोरोको हुँदा के। त्यति बेला चाहिँ मेरो 1.5 वर्षको ग्यापपछि मैले चलाएको सिधै बाइक, बाइकै थिएन मसँग।
त्यत्रो ग्याप चाहिँ किन, के भयो?
यस्तो थियो त्यति बेला, अब कस्तो भएको थियो भन्दाखेरि लाइक मैले चाहिँ बाइक इटहरीबाट किनेको दाइ त्यति बेला।
चाहिँ तिम्रो त्यत्रो ग्याप भएको कारण
अनि मैले कस्तो भयो भने त अञ्चली गरेको थिइनँ, अञ्चली गरेको थिएन, मेरो नाममा नि सारेको थिएन, कम्पनीकै नाममा थियो बाइक, उता इटहरीको सिएक्सकै नाममा थियो बाइक। अनि लाइक कस्तो भन्दाखेरि चाहिँ अब सरी है नेपाल पुलिस, विली हान्दाखेरि चाहिँ समात्नु भयो मलाई ट्राफिक सरहरूले होइन, सरी त्यसको लागि। पहिला युवा जोस है फेरि यो गाइस चाहिँ, अहिले हान्दिनँ नि म फेरि, यो चाहिँ युवा जोसको बेलामा। अनि ट्राफिक सरहरूले समात्नु भयो मलाई, अनि बाइकै लिएर जानुभयो, ब्लु बुक स्लु बुक त अब मैसँग थियो, बाइकै लिएर जानुभयो। अनि म चाहिँ हाम्रो गोलघरमा गएर ब्लु बुक दिएर चिट काटेर बाइक निकालेँ। अनि जब म चिट लिएर चाहिँ बाइक के अरे ब्लु बुक लिन गएँ नि, अनि त्यसपछि उहाँहरूले खोज्नुभयो खोज्नुभयो, तपाईँको ब्लु बुकै छैन भनिदियो मलाई।
अन्त ब्लु बुक नभएर त्यत्रो तिम्रो 1.5 वर्ष नि रोकेको?
अनि फेरि इटहरीबाट ल्याएको नि त, इटहरी पुगाउनु परेन त बाइक, अब कहाँ पोखरामा बन्छ त नि ब्लु बुक।
मान्छे त ब्लु बुक बिना
अब ब्लु बुक बनाउनलाई बाइक पनि पुऱ्याउनु पर्यो। अनि दाइ चाहिँ त्यति बेला ठ्याक्क आउनुभएको थियो पोखरा, अनि मैले दाइसँगै पठाएँ। टाढा पऱ्यो नि त इटहरी त, धेरै टाढा ठाउँ हो नि त पोखराबाट त।
धेरै टाढा।
लगभग 15-16 घन्टै लाउने यो बाटो त।
लगभग पोखराबाट त 400 किलोमिटरभन्दा अबभै होला मेरो विचार।
बाई रोड गयो भने त। बेसी छ। बेसी छ दाइ, 600 होला मेबी।
मेबी।
त्यस्तै होला।
400 to 600 बिचमा।
लगभग 14-15 घन्टा लाउँछ बाई रोड गयो भने। अनि बाइक चाहिँ कस्तो भन्दाखेरि दाइ पनि फेरि इटहरी नहुने, यहीँ काठमाडौँ हो नि। अनि दाइ पनि हल्का त्यस्तै त्यस्तै भइरहेको थियो। अनि त्यहीमा अब एक्सटेन्ड हुँदा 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 1.5 वर्ष पुग्यो। मलाई पनि त्यति बेला अब छुट्टै प्रब्लममा थिएँ म, मलाई पनि त्यति बाइकै बिर्सेको क्या मैले दाइ त्यो टाइममा चाहिँ। लाइक म चाहिँ टोटली कट अफै भएको क्या यो बाइकिङ फिल्डबाट, टोटली कट अफ। आफूलाई नि मतलबै छैन क्या बाइकको। म फेरि बिन्दास मान्छे, बाइकको नि मतलब छैन, आफ्नै बाइकको मतलब छैन मलाई। अनि त्यो गर्दा गर्दा 1.5 वर्ष भयो। होइन, यसरी त हुन्न, अब त ल्याउनै पऱ्यो बाइक भनेर अनि मैले जसरी नै पठाइदिनु भनेर दाइले कुरियरमा हालेर अनि बाइक आयो। अनि त्यो बाइक आएर फुल रिबिल्ड गरेँ फेरि मैले। तपाईँको बाइक आउँदा त मेरो इन्जिनमा त त्यो पुरा किराले यत्रो माटोको गुडै बनाएको क्या इन्जिनमा।
सो तिमीले त्यो बाइक चाहिँ कहाँ दिएको थियो, कहाँ राख्न दिएको थियो त्यो?
दाइकै ग्यारेजमा नि, त्यहीँ यत्तिकै थन्केर बसेको बाइक त दाइसँगै थियो, तर त्यहीँकै कोहीले पनि नचलाउने। त्यत्तिकै अब 1.5 वर्ष थन्किँदा त अब त्यहाँ त सब डामाडोल भइसक्यो बाइक त।
खतम।
इन्जिनमा यत्रो माटोको पुरा के त्यो गुड के दाइ, किराको के।
कमिलाको गुड जस्तो।
अँ, कमिलाको गुड जस्तो पुरा माटोको यत्रो गुड के इन्जिनमा।
ए।
अनि फुल रिबिल्ड गरेँ फेरि बाइक, फुल रिबिल्ड गराएँ। अनि त्यसपछि ठ्याक्क पोखराको त्यो हाम्रो सेकेन्ड इन्डुरो रेस पनि भयो। अनि हुन त अब त्यस्तै त्यस्तै भयो, त्यति बेला नि लकले त्यस्तै गर्यो। प्र्याक्टिस त दामी नै गरे हो, 7 ल्याप त इजी हान्ने मान्छे हो। प्र्याक्टिस त राम्रै भयो, एक महिना जस्तो प्र्याक्टिस गऱ्यो।
एक महिना प्र्याक्टिस गरेर? मैले त 2 दिन प्र्याक्टिस गरेँ।
प्र्याक्टिसमा केही नभएको बाइक। पछि मैले चेक पनि अब आज रेस छ भने अब जे भयो नि, अब आजको के भोलि रेस छ भने आज त हामीले त फुल बनाइन्छ जस्तै। त्यो बनाउँदाखेरि पनि केही प्रब्लमै थिएन कि, लिङ्केज सिङ्केज केही भएकै थिएन। अनि पछि सिधै रेसमा त अब ठ्याक्क कस्तो भन्दाखेरि त्यो लग सेक्सन जुन थियो नि, त्यहाँ चाहिँ ठ्याक्कै लिङ्केजमै ढ्याक्कै कराएको थियो क्या। अनि म अड्केको थिएँ। अनि त्यसपछि बाइक कटाएपछि जसो तसो, अनि त्योबाट खोला सेक्सन कटेर यसरी ठ्याक्क त्यो खोला सेक्सन कटेपछि हल्का एउटा ठाउँमा ड्याङ्ग खाल्टो थियो नि, त्यो खाल्टोमा घटाक्क परेको त लिङ्केजै भाँचियो मेरो फर्स्ट ल्यापमै।
घचाक पऱ्यो।
मैले फर्स्ट ल्यापमै दुइटालाई ओभरटेक हानिसकेको थिएँ, एउटालाई जङ्गल सेक्सनमै ओभरटेक हानेँ, एउटालाई ब्याम्बो के अरे स्यान्ड सेक्सनमा ओभरटेक गरिसकेको थिएँ। अनि एकदम पेसमा राम्ररी नै गइरहेको थिएँ, बाइक फेरि त्यस्तो भयो जसो तसो त्यो। ए म त ल मैले त भनेको थिएँ कि लाइक सक भाँचियो मेरो, लिङ्केज त यादै नै क्या मलाई, मैले त सकै भाँचियो भन्दै थिएँ, सक भाँचियो मेरो, ल सकियो अब रेस भन्ने भयो।
ए।
अब त्यो त अब जसै त्यो पिटसम्म त पुऱ्याउनु पऱ्यो, हेर्नु बनाएर कुदाउँदा नि लयो त्यहाँसम्म बल्ल बल्ल लयो। अनि त्यो स्टार्टिङमा नि लक थियो नि त, त्यस्तो लिङ्केज भाँचिँदा नि त्यो लग नि कटाइदिएँ क्या मैले।
ए ओके।
त्यो लग नि कट्यो। अनि पिटभित्र हालेँ मैले बाइक, पिटभित्र हालेपछि जे होस् ह्याट्सअप टु शीतल दाई है, त्यो छोटो टाइममा न आफूसँग एक्स्ट्रा पार्ट्स छ होइन, अर्को बाइकबाट झिकेर अझै बुस फेरि त्यो नमिलेको फेरि त्यसको बुस निकालेर मेरैवाला बुस हालेर मेरो बाइकमा फिट गराएर अनि त्यसपछि फेरि दाइलाई चाहिँ त्यो चेन्ज त्यो ल्याबै मैले 15 मिनट्समा कम्प्लिट गरेको छु भने चाहिँ दाइले धेरै छिटो चेन्ज हानिदिनु भयो त्यो।
15 मिनट्समा कम्प्लिट भयो तिम्रो?
अँ, त्यो ल्याब चाहिँ के, त्यो ल्याब मात्रै एक ल्याबको 15 मिनट्स टाइम थियो कि टाइम रेकर्डरमा चाहिँ 15 मिनट्स देखाएको थियो कि।
अँ, एक
भनेपछि त अब त्यो भित्र त सबै पऱ्यो तपाईँको त्यो चेन्जदेखि त्यो फुल ल्याब कम्प्लिट सबै गरेर 15 मिनट्स भनेपछि त धेरै छिटो गरिदिनु भएको दाइले, धेरै छिटो गरिदिनु भयो।
सबै सबै।
अनि त्यस्तै त्यस्तै भयो, अनि क्वालिफाई चाहिँ हुन सकिएन होइन, त्यस्तै भयो योपालि चाहिँ क्वालिफाई नै भएन नि।
ए त्यही भएर तिमी त्यो नेक्स्ट डे चाहिँ अर्को ड्रेस लगाएर आएको।
अँ।
मलाई त्यो चाहिँ थाहा थिएन है। त्यो मैले त्यो चाहिँ याद गरेको थिएन, किनभने मैले पनि त्यो बेलामा चाहिँ म चाहिँ प्र्याक्टिस गर्न आउँदिनँ।
हजुर।
म यो जुन चाहिँ त्यो हुन्छ नि क्वालिफाइङ डेमा चाहिँ म आउँदिनँ, किनभने हाम्रो मास्टर्सको चाहिँ त्यो बेलामा क्वालिफाइङ थिएन कि।
थिएन हो।
अनि हामी चाहिँ लुगा लगाएर दिनभरि कुरेर बस्नुपर्ने भन्ने थियो।
अँ।
अनि त्यो बेलामा चाहिँ I was with my family and I was in the trails, I was supporting guys and girls and everybody. तर so that's the reason.
त्यही भएर म आउट कभरमा थिएँ नि त फाइनलमा।
त्यही त मैले तिमीलाई सोचिरहेको थिएँ, तिमी त टप 15मा त आउनु पर्ने मान्छे हो, टप 10मा आउने मान्छे हो, किन बाहिर गएछ भनेर सोचिरहेको थिएँ मैले।
लिङ्केज त्यस्तो भएपछि त अनि गाह्रो भयो नि।
त्यो हाम्रो त्यो बेलामा हाम्रो कति 3 ल्यापको थियो कि 5 ल्यापको थियो qualifying?
टाइम लस भयो। टाइमकै खेल हो। 5 lap.
5 lap.
5 laps qualify, 7 lap, 7 कि 8 ल्याप चाहिँ फाइनल थियो क्या दाइ।
So one thing before I want to ask the last question, before we do an interval over here.
हजुर।
Oh.
हजुर, भन्नु न।
Last question I want to ask before the interval भन्दा चाहिँ, what needs to be changed in the इन्डुरोमा रेसेसहरूमा चाहिँ ट्र्याकहरू चाहिँ के चेन्जेसहरू देख्न तिमीलाई चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ तिम्रो विचारमा?
ट्र्याक चाहिँ अब अलिक टेक्निकल अझै बढी होस् ट्र्याकमा। मेन त अर्गनाइजर चेन्ज हुन पऱ्यो हाम्रो यो पोखरा इन्डोरोको चाहिँ। मनसुनको भने होइन है, फेरि इन्डोरोको चाहिँ भने पोखरा।
एकदम सिमिलर नाम छ, कहिलेकाहीँ त्यो स्लिप अफ टङले मिस्टेक हुन्छ कि।
हो। मनसुन चाहिँ भने मनसुन म्याडनेस त बरु त्यही जसले मनसुन म्याडनेस अर्गनाइज गर्यो नि, बरु तिनीहरूले नै इन्डोरो नि गर्नुपर्छ क्या अब पोखरामा, बल्ल राम्रो हुन्छ क्या दाइ।
हजुरले। अब हुन लाग्छ नि अर्को एउटा, तिमीलाई थाहा छ कि छैन, क्याम्पिङ प्लस बाइकिङ।
ए या। अझै दाइले भन्नुभएको थियो मलाई, यस।
अझैले गर्न लाग्छ। So stay tuned, guys. So this is it for the interval. So we can have a quick break and then we can come back again one more time.
Yes.
होइन त?
हो दाइ, हो।
Shall we take a break?
Yes.
All right.
Of course.
Welcome back after the interval. I hope you guys are liking the video so far. Video नभए पनि audio कहिलेकाहीँ you can listen through it before you go to sleep or on the airport or while driving or whatever, होइन? So what would you like to say about the म गुरुङको House of Dirt नेपालले प्रेजेन्ट गरेको राइडको बारेमा चाहिँ अलिकति केही भन्दै यार? How was the experience?
दाइ, राइड त Experience त अब बवाल, अब त्यो जिन्दगीभर एउटा मेमोरी नै भयो दाइ। अनि लाइक म दाइले चाहिँ बवालै गर्नुभयो, लाइक 8,000को उसमा होइन, budget friendly, 5 night 6 days। अनि त्यो सक्सेस हुन फेरि तपाईँको पनि धेरै हात छ होइन दाइ? दाइसँग कुदाउने धेरै रहर थियो। म खास जोइन भएको नि दाइकै कारणले नै हो।
हजुर।
दाइसँगै कुदाउन मन लाएर चाहिँ जोइन भयो म त्यति बेला। दाइले चाहिँ खत्रै गर्नुभयो। अब धेरै मान्छेहरू भेट्यो फ्रम अल ओभर नेपाल। कतिलाई फर्स्ट टाइम भेटियो, कोहीसँग दोस्रोचोटि थियो, कोही अब चिनिरहेको भयो होइन। बवालै भयो दाइ राइड चाहिँ।
है, मलाई पनि एकदमै रमाइलो भएको थियो। लाइक डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको मान्छे, डिफ्रेन्ट नेचर, डिफ्रेन्ट क्यारेक्टरसँग भिज्न पाउँदाखेरि चाहिँ I was so happy and blessed.
हजुर।
अनि I really want to support म गुरुङलाई चाहिँ, किनभने यो चाहिँ पहिलोचोटि नेपालमा भइरहेको थियो र I want him to succeed more than him to fail. I am the person who likes to push people forward rather than like pulling their legs downwards, होइन?
हजुर।
अनि कति कुरा मैले अब म गुरुङलाई फर्स्टमै भनिरहेको थिएँ, तर still like he didn't listen त्यो बेलामा चाहिँ। But later on when everybody was there in his cafe, त्यो बेला बिहाइन्ड बार्सको क्याफेमा बस्दाखेरि चाहिँ then he realize now it's getting serious, now he has to work on it टाइपको फिलिङ उसलाई चाहिँ त्यो he didn't say it to me होइन, personally I know that म गुरुङलाई, तर I felt it through your vibration and man. तर यार, whatever you did is like awesome. यस्तो राइड्सहरू फ्युचरमा पनि फेरि गर्नु होला, अझै अर्गनाइज वेमा होइन। अनि luckily the best part was like there were no major crashes, no one got hurt badly, nobody had to be rescued on a helicopter होइन।
हो। हस्पिटलाइज कोही हुन परेन, त्यो नै हो, सक्सेसफुल्ली भयो कि सबै।
क्र्यास त सबैजना भएको थियो।
जस्तो क्र्यास त अभियसली भइहाल्छ, बाइक कुदाएपछि पल्टिने नपल्टिने भन्ने हुँदै हुन्न, पल्टिहाल्छ एक न एकचोटि। तर चाहिँ मेजर इन्जुरी कोहीलाई भएन, हात खुट्टा भाँच्यो, सानोतिनो चोटपटक त लगाइहाल्छ नि।
हिँड्ने मान्छे लड्छ नि दाइ।
कति लड्यो तिमी?
म दाइ एकचोटि चाहिँ लडेँ।
म दुईचोटि लडेँ।
तर त्यो फेरि म यो थोरङलाबाट आउँदा चाहिँ फर्किँदा लाइक म टपमै पुगेँ, त्यसपछि सम्म सेक्सन छ के, त्यो जति पनि अब्सट्याकल छ नि सब पार गरिसक्यो, त्यसपछि सम्म सेक्सन आउँछ नि जुन, त्यहाँ यस्तो हेर्छु त टायर त पङ्चर। अब म त फर्किन पऱ्यो हेर्नु दाइ, केटाहरू अनि उता गयो, म चाहिँ फर्किएँ क्या पङ्चरमै। अनि लाइक त्यो ढुङ्गाको बाटो पङ्चरमा फर्किँदा म कस्तो, म त रिम त मेरो सकियो भन्दै थिएँ। धन्न कस्तो भयो भन्दाखेरि त्यो
त्यहाँको ढुङ्गाहरू कत्रो छ यार, भिडियोमा देख्दैन है।
देख्दैन नि, भिडियोमा त मोरे नि देख्दैन, आँखाले देख्नुपर्छ त्यो बाटो। कसम के मुटु यहाँ लाइक
मुटुलाई नै निकालेर यहाँ राख्नुपर्छ जस्तो लाग्छ Because it's all about not just like physically, mentally पनि you have to be prepared.
हो दाइ, हो। like कस्तो छ? Prepared. अनि त्यही माथि एल्टिट्युडमा त्यो बाटो लाइक बाइकले पनि साथ दिन्न कति ठाउँमा बाटो त्यस्तै छ, बाटैले साथ दिन्न पहिलो कुरो, त्यसपछि बाइकले साथ दिन्न, बाइकले साथ दिँदा दिँदा फेरि ज्यानले साथ दिन्न।
है। है।
टफ।
राम्रो बाइक हुने मान्छेको फिजिकल फिटनेस छैन, फिजिकल फिटनेस हुने मान्छेको बाइक राम्रो छैन
एकदमै टफ। छैन, राम्रो बाइक छैन। हो, त्यही भयो दाइ। अनि एकदम के फेरि माथि चाहिँ यस्तो चिसो भयो नि त्यो ठाउँमा, लाइक शीत परिरहेको थियो, अनि जो जसले त्यो के कपाल यत्तिकै छोडिरहेको थियो नि, शीत जमिरहेको थियो क्या कपालमा के केटाहरूको।
है। त्यो कुरा चाहिँ हाइलाइटेड भएको थियो।
यस्तो जाडो, म त अनि पङ्चर भयो, हाम्रो भ्याक्सो दादाहरू चाहिँ फर्किनु भयो, म चाहिँ हामीले चाहिँ यता हाल्यौँ। अनि त्यसपछि वकीटकीमा दाईहरूलाई रोक्नु मेरो टायर पङ्चर भयो भनेर लाएर अनि त्यसपछि अनि सँगै फर्क्यौँ हामी चाहिँ। अनि त्यो ढुङ्गाको बाटो, त्यो पङ्चर टायर कुदाउन दाइ यस्तो गाह्रो भयो मलाई।
Words can't describe the feeling that you felt that time.
Words can't describe अनि त्यही Puncture हुँदा चाहिँ म पल्टिएँ कि एकचोटि चाहिँ, किनकि अब स्लो जानु पऱ्यो कि त अब हल्का मोसनमा गएको भए पनि सर्र जान्छ नि त त्यो त, अब त्यो इजी हो नि त, त्यो ढुङ्गा भएर त त्यो डढाउनु पर्ने त त्यस्तो छ जस्तो लाग्नु मलाई।
जान्छ, हेरेर जान्छ। ओभर थिङ्किङ गऱ्यो भने चाहिँ you gonna crash होइन
You gonna crash. त्यहाँ अब त्यो सुरुमै आँट चाहियो क्या, ल इजी भनेर सोच्यो भने चाहिँ इजी गयो, ला फक भन्ने सोच्यो भने चाहिँ त्यो अड्कियो क्या, त्यही एक पाइला सर्दैन बाइक त्यहाँबाट।
है। सो तिम्रो विचारमा if there is anything that you could change during this ride, what that would be?
My bike.
Alright. Myself, मेरो एउटा चाहिँ म मेरो आफ्नो point of view was I would like the journey to start early rather than that आफ्टरनुनमा चाहिँ जुन जुन भइरहेको थियो त्यो चाहिँ मलाई चाहिँ I felt so bad कि मलाई होइन, म घरमा फर्किसकेपछि यहाँ सुत्दाखेरि बल्ल I realise कि कसम हेर, मैले त्यो बेला तिमीहरू सुतिरहेको बेलामा, तिमी सुतिरहेको बेलामा बरु म कहाँ कहाँ घुमेर आउनु सक्थेँ कि म half of the ride I could just finish it and then like come and like हुन्छ नि enjoy the ride with you guys as well के।
एउटा early हो, त्यो पनि हो दाइ। सक्नुहुन्थ्यो। अब यस्तो भयो दाइ, लाइक
नेक्स्ट टाइम चाहिँ प्लिज म गुरुङ भाइ, you wake up early, you have to make everybody wake up early. If there is anybody who wakes up late, just leave and go.
हाम्रो फेरि यस्तो भयो नि त, अब यो टाइमको उस चाहिँ म्यानेजमेन्ट चाहिँ मलाई जहाँसम्म लाउँछ, यो धेरै राइडर्स भयो हुनु त गाह्रै छ क्या दाइ,
म चाहिँ त्यही भन्छु। म्यानेज गर्नु गाह्रो छ।
म्यानेज गर्न गाह्रो छ। 30 bikes, अनि 30 बाइक्स हो नि त, 30वटा बाइकमा कम्तीमा नि 6-7वटा 8वटा बाइक त बिग्रेकै हुन्छ क्या दाइ।
It's not like hostel होइन, 30वटा भन्दा बढी प्रब्लम।
डट बाइक हो, चाइनिज बाइक हो होइन, रिलायबल हुन्छ, सबलाई थाहा त्यो कुरा। 6-7वटा बाइक त बिग्रेकै हुन्छ। अनि अब बिचरा अब हाम्रो के अरे बुद्धि भाइ र अर्को रोहन भाइ, hats off to you guys है, दुईजनाले यस्तो मजाले काम गर्यो।
रोहन तिनीहरू पनि एकजना चाहिँ म्यान अफ the match तिनीहरू पनि पाउँछ यार।
हो।
अर्को एउटा कुरा चाहिँ कि म भन्न चाहन्छु भने चाहिँ यो भिडियो मार्फत चाहिँ सुदीप भाइ, म गुरुङ, what I want to tell you is next time कसैको बाइक बिग्रियो भने चाहिँ we had a Tata Mobile vehicle, shuttle vehicle होइन, त्यस्तो भयो भने चाहिँ बरु टाटा मोबाइलले चाहिँ त्यसले चाहिँ त्यो बाइक त्यहाँ लगेर त्यसलाई फिट गरेर बनाएर चाहिँ बरु कुन चाहिँ सेक्सनमा हुन्छ त्यहाँनिर चाहिँ पुऱ्याउने अरू कुदाउने हिसाबले चाहिँ गऱ्यो भने चाहिँ everybody doesn't has to wait के।
हो
अब त्यहाँनिर अब 30जनामा गइरहेको छ, 30जनामा एकजनाको बाइक बिग्रिँदा 29जना कुर्न परिरहेको छ कि।
हो, कुर्न परेछ हो।
सो त्यस्तो चाहिँ नहोस् के।
मेरो विचारमा चाहिँ जस्तै आठवटाको, सातवटाको, पाँचवटाको, तिनवटाको, everybody had their own fucking problem. I also had my own problem, but I didn't I didn't want to like हुन्छ नि रुइन एभ्रीबडिज त्यो एउटा भाइब्रेसन कि, because like when I want to ride, I don't want to disappoint anybody कि, होइन?
आफ्नै प्रब्लम थियो।
तर त्यहाँनिर चाहिँ there were like few boys like who are like भर्खरै who are growing up and like learning भनौँ न। अब that's part of life. मेरो बाइक पनि पहिला जमानामा उसको एजमा चाहिँ मेरो बाइक पनि त्यस्तै हुन्थ्यो, होइन? तर I would like to say next time चाहिँ जो जो पार्टिसिपेट गरिरहेछ, मजाले बाइक चेक गरेर, रेस खेला जस्तो गरेर, होइन, अनि मात्रै लानु। त्यो रेजिस्ट्रेसनको भरमा चाहिँ do not accept them. Correct? एउटा पोइन्ट पनि एउटा याद राख्नु, होइन त?
फुल बाइक चेक हुनु पर्यो।
हो कि होइन, ल भन त।
हो दाइ, हो। फुल बाइक चाहिँ चेक हुनु पर्यो एकचोटि, राइड यस्तो राइड जाँदैछ भने चाहिँ, किनकि अब धेरै टाढै नै हुन्छ नि त, अब सबै सामान पाउन्न, के हुन्न, कसो।
यो अफ स्केड्युल हो। वे टु मच। कहिले कहिले 9 बजे।
टाइम म्यानेजमेन्ट चाहिँ भएन।
तिमीहरू म छोडिसकेपछि तिमीहरूले एक दिन त भातै खाएन अरे। Is that true?
Like कस्तो भयो त्यो?
कागबेनीमा।
त्यही हामी थोरङला जाँदा तपाईँ यता जानुभयो, अनि त्यसपछि हामी सर बाटै बाटो उसमा आइयो।
किन चाहिँ त्यो
मदाइले चाहिँ ढिलो हुन्छ, पहिला जाम, माथि जाम, अनि त्यसपछि आएर खाम्ला भन्ने कुरा भयो। अनि हामी गइयो, अब सक्नेहरू गयो माथि, नसक्नेहरू फर्कियो। फर्किनेहरू खाना खायो। खाना खाएर उनीहरू उता साङ्बुचे नि पुगिसक्यो, हामी अझै माथि नै छौँ।
थोरङलामै।
थोरङलामै छ हामी अझै।
नजाने चाहिँ साङ्बुचे पुग्यो।
अँ। हामी त दाइ त्यहाँबाट झर्दा नै लगभग तपाईँको बेलुकाको 10-11 त्यस्तै बजिसक्यो।
10-11?
हामी त साङ्बुचे त 1-2 बजीतिर पुगेको बेलुकाको।
त्यस्तो राति कुदाएको?
अँ, सिजनको हेडलाइट छैन। यहाँ सुन्नु, मेरो हेडलाइट त अब यस्तो रोटेट गर्न मिल्छ नि त। अनि मैले त फुल यतातिर पारेर सिजनलाई बाटो देखाएर अनि दुईजना यस्तरी के सँगै फेरि कुदेछ, सुस्तो होइन क्या, कुदेछ फेरि दुईजना।
Season is also one another rider. He's a lovely character and खतरा rider. Season bhai, you deserve that boot. For sure. है? सो it's because के कारणले चाहिँ ड्रोन हराएर हो, होइन?
ड्रोन नि हराएर यस्तो भयो, हामी त अब मेरो त टायर पङ्चर भएर म तल गएँ। अनि लगभग हामी त्यहाँ तल जुन त्यो झुलुङ्गे पुल छ नि एरिया, त्यो त्यहाँ चाहिँ लगभग हामी कुरियो। मलाई त कस्तो भयो भन्दाखेरि लाइक अब सिजनको हेडलाइट थिएन, मलाई थाहा थियो। अनि हाई एल्टिट्युड अर्को, अनि वकीटकीले नि नटिप्ने रहेछ के माथि चाहिँ टपमा। तल हामी त्यो झुलुङ्गे पुलबाट कम बोल्यो दाइ, मलाई डर लाग्छ के, लाइक त्यो मान्छेको माइन्डै त नेगेटिभ होइन, त्यो नेगेटिभ थट्स आयो क्या मलाई फेरि।
ए, त्यो
अब अँध्यारो भइसक्यो, 8-9 बजिसक्यो है।
कतिजना थियो तिमीहरू त्यो बेला?
त्यति बेला राम दाइ, म, भ्याक्स दाइ, अनि हाम्रो बुटवलको सुजल थियौँ, यस्तै यस्तै केटाहरू थियौँ। अनि माथि चाहिँ बिकु, म दाइ, मोबिन, सिजन, अनि हाम्रो धादिङे चिम्से भ्लग्स, पाँचजना चाहिँ माथि थियो। बिकुको ड्रोन हराएर रहेछ, केटाहरूले त्यहाँ खोज्दै रहेछ ड्रोन, भेटाएन। अनि फर्कियो केटाहरू। बेलुकाको लगभग 7-8 बजिसक्यो है, हामी वकीटकीमा फुकेको फुकै छ। लाइक अब मान्छेको माइन्डै त नेगेटिभ थट्स आयो क्या, केही त भएन कसैलाई यताउता भन्ने भइसक्यो। म त डराइसक्यो क्या, मलाई डर लागिरहेको थियो क्या दाइ। I was too scared. अनि पछि म दाइले अनि कहाँबाट चाहिँ अनि एकचोटि अँ हामी झर्दैछौँ भनेर भन्नुभयो। अनि ए हो ल दाइ, हामी भनेपछि कागबेनी गएर कुर्छौँ भनेर अनि हामी जिपमा, त्यति बेला मेरो बाइक पङ्चर थियो, त्यहाँ पङ्चर बनाउने कुरा भएन।
छैन।
अनि त्यो जिप त्यहीँ थियो क्या पुलमा। अनि जिप चाहिँ त्यहाँ मेरो बाइक नि हाल्यो, अनि अर्को एउटा एचजे पनि बिग्रेको थियो, त्यो पनि हाल्यो। अनि त्यो दुइटा बाइक हालेर कागबेनीसम्म लग्यो। अनि बुद्धि भाइ र त्यो भाइ बिचरा यार, फेरि त्यहाँबाट मेरो बाइकको टायर निकालेर एउटा बाइकमा पछाडि मेरो रिम समातेर जोमसोम पुगेर टायर ट्युब फेरेर लिएर आइदियो यार। Hats off to you guys यार।
हो र, त्यस्तो पनि?
अँ, त्यस्तो गरेको नि दाइ। आम्मा, कस्तो कस्तो भयो त्यहाँ।
है, कथै भएर रहेछ।
कथै भएको नि।
कथै भएर रहेछ।
कथा पनि यस्तो कथा कि त्यो
कहिले बिर्सिनै नसक्ने कि।
कहिले बिर्सिन नसक्ने भन्दा पनि त्यो शब्दले नि वर्णन
वर्णनै गर्न नसकिने कि।
होइन त?
केटाहरूले तर हार्डवर्क चाहिँ हामी कुदाउनेले भन्दा पनि दुईजनाले गरेछ, बुद्धि र उसले, रोहनले।
रोहनले। हो, उनीहरूलाई त अति नै, उनीहरू त रेस्टै, हामीले कुदाएर हामीले इन्जोय गर्यो, उनीहरूले चाहिँ बाइक बनाएर रेस्टै गर्न पाएन क्या।
पाएन कि।
उनीहरू मुस्ताङ भए पनि तर उनीहरूले इन्जोय नै गर्न पाएन।
इन्जोय गर्न पाएन।
तर that's the work होइन। उनीहरू त्यहाँ हुने नै हाम्रो लागि सबभन्दा अमूल्य चिज हो कि, एकदम लाइक अमृत जस्तो हो कि त्यो दुइटा केटाहरू चाहिँ कि मेरो लागि चाहिँ कि। तर केटाहरू नेक्स्ट टाइम चाहिँ बाइक बनाएर आऊ है, यस्तो पाराले चाहिँ तिमीहरू राइड चाहिँ जोइन नगर। म नाम चाहिँ भन्दिनँ, एकजना भाइ मैले भेटाएको थिएँ, होल ट्रिपभरि त्यसले बाइक मात्र बनाएर बितायो क्या। त्यो ग्रुपमा राइडमा आएको एकजना भाइ जतिखेर पनि त्यसको बाइकमा प्रब्लम कि, त्यस्तो सानो प्रब्लम त जहिले जहाँ गरे पनि हुन्छ नि, तर मेजर प्रब्लमलाई पो हाइलाइट गर्ने हो त, हाइलाइट गर्ने हो, मान्यता गर्ने हो नि त।
मान्यता दिने।
तर त्यो सानो सानो कुराहरूमा त्यो अल्मलाएर रोहन र बुद्धिलाई चाहिँ त्यो अल्मलाउनु चाहिँ नहुने हो कि, किनभने
त्यो त आफै नै गर्न सकिन्छ त्यही त मैले नि बुझ्छु नि त, केटाहरूले धेरै गरेछ। मैले त अब आफ्नो बाइकमा प्रब्लम छ, किनकि अब हल्का कुदाउने बित्तिकै अफ भइरहेको थियो। अनि मैले सब आफै गरेँ कि, आफूले नलेज भएको जति सब आफै गरेँ। अब तपाईँको सिट ट्याङ्की आफै खोलिदिएँ होइन, अब स्पार्क प्लगहरू सफा गरेर हालेँ, अब सिडिआई के छ कसो छ एकचोटि खोलेँ, ज्याक खोलेर सफा सफा गरेर फेरि जोइन गरेँ, फेरि पनि त्यही प्रब्लम। मोबिनले मलाई सजेस्ट गर्यो, मोबिनले चाहिँ तिम्रो ट्राइपिड टाइट छ कि भने, मैले अझै नयाँ सिडिआई पनि हालेँ, स्टक सिडिआईमा कन्भर्ट गरेँ नि त म निप्पीको फेरेर, स्टक सिडिआई नि हालेँ, अनि फेरि नयाँ स्पार्क प्लग पनि हालेँ मैले एनजिकेको। अनि लास्टमा फेरि अफ भएको भएछ बाइक। डोम जाँदा त मैले सिडिआई चेन्ज गरेर गएको थिएँ नि त दाइ, स्टकमा गएको थिएँ नि त। लास्टमा मोबिनले मलाई सजेस्ट गर्यो तिम्रो ट्राइपिड टाइट हुनपर्छ, किनकि हिट भएपछि तिम्रो बाइक अफ भइरहेछ, ट्राइपिड टाइट हुनपर्छ भनेर सजेस्ट गर्यो उसले। मैले बुद्धि भाइलाई गएर चाहिँ अनि मेरो ट्राइपिड टाइट भएछ होला एकचोटि चेक गर त भने, हल्लिँदा पनि नहल्लेको क्या दाइ ट्राइपिड त, त्यस्तो टाइट के।
Mobin is another character, man. कसम भनेको यार, कसम, I love you, Mobin यार।
Mobin त यो राइडको त man of the match,
Man of the match, I love you, Mobin यार। तिमी ऊ यो ट्रिपमा हुनु नै एकदमै ठुलो कुरा हो कि।
एभ्रिथिङ राइडिङ पनि त्यस्तै। हो, धेरै हेल्प गर्यो नि उसले।
I was experience senior rider over there होइन, तर Mobin is a experience senior technician over there के।
हो,
तर ऊ चाहिँ कस्तो भन्दाखेरि अब जस्तै बुद्धि and Rohan is the doctor of the trip भन्यो भने चाहिँ ऊ चाहिँ सिनियर टेक्निसियन हो त्यहाँ।
टेक्निसियन हो।
उसलाई चाहिँ थाहा थियो कि। My camera is also getting heated up. I guess this is gonna be the end of the video. So before we sign off, I want Anmol to have a small song. I know a closing ceremony, because we didn't have a closing ceremony up there. We had a very good opening ceremony, which was great, and thank you for that.
Opening ceremony. Welcome दाइ।
मेरो लागि नै उसले गाइदिएको हो होइन, अनि सबैजनाको लागि गाइदिएको हो। So yeah, this is the song for you guys. Enjoy.
So यो गाना चाहिँ Pink Floyd, Wish You Were Here, to all the brothers from our ride होइन, सबलाई डेडिकेट गरेर यो गाना चाहिँ ल।
Yes, wish you were all here, man.
Dedicate to the trade. Your heroes for ghosts, her asses for trees, her air for a cool breeze, cold comfort for change. Did you exchange walking apart in the world for little case? How I wish you were here. We just two lost souls swimming in a fishbowl, year after year, running over the same old ground. What have we found? The same old fears. Wish you were here.
Thank you guys.
All right, man. Thank you for the song, man. Ah, that's so nice. रातिको 1 बजे कौसीमा बसेर गीत गाइरहेछ।
Thank you, दाइ।
Kausi session.
Kausi session.
Ah, man. The last thing before we sign off, I want to ask you one last question.
हजुर।
That would be, हाम्रो डर्ट बाइकिङ कल्चरलाई चाहिँ how is the dirt biking culture and how can you change the dirt biking culture in Nepal now?
Like Nepal चाहिँ दाइ, डर्ट बाइकिङ कल्चर चाहिँ अब डिफ्रेन्ट सिटिजमा डिफ्रेन्ट नै होला। लाइक पोखरामा चाहिँ वाइल्ड नै छ, किनकि म्याक्स नेपालभरिमै सायद सबभन्दा धेरै डर्ट पोखरामै होला है। त्यहाँको अब डिफ्रेन्ट छ कि, लाइक कस्तो भन्दाखेरि अब we are passion guys होइन, अब हामीले चाहिँ प्यासनको लागि चाहिँ कुदाउँछ भने चाहिँ म्याक्सिमम् चाहिँ they don't have any passion क्या दाइ, भन्दा नि अलि आवाज loud आउँछ,
Just want to do it for the sake for the community and the pride को लागि।
अलि हो हल्ला प्राइडको लागि। लाइक अब कस्तो छ भन्दाखेरि अलि चर्को गरेर हिँड्यो होइन, अलि भ्याँ भुँ पारेर हिँड्यो भने चाहिँ ल है म चाहिँ अलि भन्ने टाइपको फिल हुन्छ कि के हुन्छ I don't know दाइ है। तर त्यस्तै गर्छ त्यहाँ चाहिँ। त्यही भएर नि अब डर्ट बाइकलाई चाहिँ पोखरा चाहिँ लाइक कस्तो इन्टेन्सन भइसक्यो आजकल त मान्छेहरूको नि भन्दा चाहिँ अब डर्ट बाइक लिएर हिँड्ने भनेर चाहिँ लाइक यो चाहिँ बिग्रेको हो होइन, धनी बाबुको एकदम बिग्रेको छोरा भन्छ नि, त्यस्तो टाइपको भइसक्यो कि इमेज उता चाहिँ।
Yeah, like criminals. ए ओके।
अनि अब त्यो धेरै सुधार्न पर्छ। अब हामी त अहिले त लाइक पहिला अब डेली युजमा नि युज गर्थेँ मैले बाइक, यङ ब्लड हुँदा अब त्यस्तै हुन्थ्यो होइन, उडाउने यताउता मैले नि गरेँ नगरेको होइन। लाइक आजकल चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ निकाल्दिनँ क्या बाइक, हुन्छ नि, त्यो इमेज बनाउनु छैन मलाई दाइ। लाइक राइडमा मात्रै निकाल्ने, रेसमा मात्रै, म खासै सिटीमा पनि चलाउन्न दाइ बाइक।
Okay.
अहिले त्यस्तो इमेज भइसक्यो क्या। अब अल ओभर नेपालै हो कि पोखरामा मात्रै हो त्यो चाहिँ थाहा भएन मलाई, तर लाइक पोखरामा त धेरै उस भइसक्यो, बुलेट राइडर र डर्ट बाइक राइडर त अब वान्टेडै हो त्यहाँ त, पुलिसको अगाडि नि वान्टेड, मान्छेको अगाडि नि वान्टेड। लाइक यो चाहिँ बिग्रेकै हो भनेरै सोध्छ दाइ।
अब हामीले अब आउने कम्युनिटी, आउने डर्ट बाइकिङ कल्चरलाई सेभ गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तिम्रो विचारमा चाहिँ?
सेभ गर्नु पर्छ भन्दा चाहिँ एउटा राम्रो प्लेग्राउन्ड हुनु पऱ्यो मेन इम्पोर्टेन्टली, होइन? अब कता कता के के छ, एउटा प्लेग्राउन्ड त चाहियो नि त। फुटबलको बल त छ, तर ग्राउन्डै छैन भने त कहाँ खेल्नु नि त फेरि?
अनि बाटोमा।
अनि बाटोमै हो फेरि पुग्ने। अब बाटोमा पुगेपछि फेरि हाम्रो एडिट सहित भिडियो आउँछ आजकल।
है, आजकल त।
त्यही भएर एउटा पोखरामा चाहिँ इम्पोर्टेन्ट हुन त है गाइस। अब डर्ट टेम्पल पनि पोखरामा खोल्दैछ छिटै, अनि प्लेग्राउन्ड चाहिँ हुनै पर्ने भएछ पोखरामा चाहिँ।
So what any message that you want to give to the young ones who is watching the video right now?
young ones अब के भनौँ, अब आफ्नो क्षमता अनुसार चलाउनु पर्यो, होइन? अरू अब आफूभन्दा अब अरू कोहीले कुदेर गयो भने नि आफू त्यो कुदेको बाइकलाई कन्ट्रोल गर्न सक्दैन भने नकुदाउने, आफ्नो लिमिटमा कुदाउने। ल है, म यतिसम्म कुदाउँदा चाहिँ ल मैले यहीँ पनि बाइक रोकिदिन सक्छु भन्ने जस्तो आफूलाई कन्फिडेन्स छ भने कुदाउने। मेन ब्रेक हान्न आउनु पर्यो। ब्रेक हान्न नि धेरै लेसनहरू छ दाइको उसमा हेर्नु, त्यो चाहिँ दाइको लेसन्समा दाइले सिकाउनुहुन्छ त्यो कुराहरू, होइन? त्यही नै हो दाइ, यङ वान्सलाई अब तातो खुन।
मेन कुरा चाहिँ इगोइस्टिक चाहिँ नहुनु।
इगोइस्टिक नहुनु। डर्ट बाइक हो भन्दैमा फुटपाथमा चलाउनु भएन, जहाँ पाए त्यहीँ हाल्न भएन, होइन?
यस,
सिटीभित्र चाहिँ ट्राफिक रुल्सलाई पालना गर्नु पर्यो।
नियम पालन।
अब माथि माथि गाउँतिर अफरोडतिर गए त त्यो त अब त्यहाँ त के रुल, होइन? तर चाहिँ सिटीमा चाहिँ त्यस्तो हुन भएन। मान्छे देख्दा स्लो डाउन हुनु पर्यो, कुकुर देख्दा स्लो डाउन हुनु पर्यो, जनावरहरू देख्दा स्लो डाउन हुनु पर्यो। अब कुदाउने ठाउँ त छ नि, मजाले कुदाउ न कुदाउने ठाउँमा त, होइन त? त्यही नै हो।
Nepal is such a small country, होइन? We need to grow up, we need to explore more places like this, होइन?
अब
हाम्रो नेपालमा खासै डर्ट बाइकिङ कल्चर खासै छैन, अनेस्टली भन्नुपर्दा।
छैन, बल्ल ग्रो अप हुँदैछ।
मैले मलेसियाको हेर्छु, म इन्डोनेसियाको हेर्छु, थाइल्यान्डको हेर्छु, होइन? अनि अर्को हेर्ने भनेको त युरोपको कन्ट्रीको त कति हेर्छु हेर्छु, होइन? तर हाम्रो नेपालको चाहिँ it's small thing के, and we are ruining it के, बिगारिरहेको छ कि हामीले।
10% नि पुगेको छैन नि दाइ। अब बिगारिरहेछ कि।
So we need to save the culture.
Culture त सेभ गर्नुपर्छ।
कम्युनिटीलाई, मोटर बाइकिङ, डर्ट बाइकिङ कम्युनिटीलाई चाहिँ अलिकति सपोर्ट गर्नुहोस् तपाईँले, because we need a supporter like you, किनभने सबैले गरेरै नै हुने हो र हामी आफै आफै नै झगडा गरेर, हामी आफै आफैमा बाँधेर र बाझेर बस्यो भने चाहिँ we not gonna explore or like we not gonna come out from the bottle, होइन?
डेभलप हुन्छ।
So yeah man, don't be the genie in the bottle, be the genie outside the bottle. That's what I want to say.
सही हो दाइ।
Yeah, त्यति भन्दै म यो भिडियो एन्ड गर्न चाहन्छु। Thank you for coming, man.
Thank you दाइ।
मजा आयो।
मजा आयो एकदमै।
मलाई त एकदम रमाइलो भयो। Thank you for coming. I hope तपाईँहरूलाई पनि मजा आयो होला। If you like the video, don't forget to like, share, subscribe, and don't forget to comment down below what was the best part. If you are wrong, please correct us through the comment section. I would like to accept the negative comments as well. Are you ready to accept the negative comments?
Accept गर्छु।
किनभने acceptance is the key to move forward in life. होइन त, के हो?
हो दाइ।
त्यस्तै त्यस्तै होला। त्यति भन्दै see you soon. Bye bye. Adios.